निरोगी घुम्न जाने होइन, र त्यो मान्छेको १ घन्टा पनि भ्यालु हुन्छ। जसरी त्यहाँ काम गर्ने मान्छेको भ्यालु भएर १ घन्टा खाना खानालाई आराम गरेर १ घन्टा खानुहुन्छ, त्यस्तै त्यहाँनिर जाने मान्छेलाई पनि १ घन्टा प्यारो हुन्छ। दुखी रोगी मान्छे जाने हो र हो त्यसलाई पनि चाहिँ सुधार गर्न चाहिँ म यो भिडियोबाट विनम्र अनुरोध गर्छु। यदि मेरो केही मैले गल्ती बोलेको चाहिँ माफ पाऊँ होइन। अहिले म तपाईँलाई उयो खुवाउँछु नि, एक बोतल पानी। यसलाई चाहिँ होइन, हामीसँग नयाँ उयो छ, तपाईँ दुब्लाउनु मन छ नि, खाने कम टोइलेट धेरै जाने, बिहान चाहिँ खानुपर्छ।
पानी मात्रै हाल्नु।
म हेर्न कति स्लिम हुन्छ। ओके गाइज, बल्ल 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 गरेर। हेलो गाइज, नमस्कार, सबजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अब सन्चै त भनिहालेँ नि, सन्चै बिसन्चो नै छु। अनि अलिकति खुट्टा चाहिँ हल्का निको भए जस्तो हुन्छ, फेरि बल्झिन्छ, फेरि निको भए जस्तो हुन्छ, फेरि बल्झिन्छ क्या। त्यही भएर चाहिँ हामी जाँदैछौँ आज इटहरी। इटहरीमा रेफर लिएर चाहिँ म जान्छु विराटनगर, किन दिदी आउँदैन त्यहाँसम्म। अनि यहाँबाट भाइले चाहिँ म छोडिदिन्छु है तपाईँलाई भनेर भाइ आएको छन् होइन। अनि अहिले खुट्टालाई अलिक समस्या परेको छ। अनि गाइज स्किप नगरिकन पुरा भिडियो हेर्नु होला है। अनि के के गर्ने छु, कसो हुनेछ भनेर तपाईँलाई भिडियो मार्फत नै भन्नेछु, किनभने यु आर फ्यामिली है, फ्यामिलीलाई भन्नै पर्छ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, भेट्नुपर्छ बाटोमा है त। भइसकेको छन् उहाँ लानलाई भाइ रेडी हो एकदम?
रेडी रेडी।
कबिर सिंह चस्मा लगाएर रेडी हो होला के भन्ने, कबिर सिंह हौ, कबिर सिंह भन्छ त।
बालेन
ओके गाइज, अब चाहिँ रेडी फर गो, ल जाउँ, let's go.
भयो। त्यो गाडी
यहाँको दारी चाहिँ खोइ उडाइदियो
दारी उडेछ।
गाइज, दारी नै उडेर भ्लग एन्डिङ हुन्छ रहेछ यहाँनिर। Let's go. धेरै समय पछाडि बाइकमा बस्न पाइयो, बाइक राइड गर्न पाइयो है। I missing my motor riding. अब अलिक निको हुँदै आए पछाडि, केही समय पछाडि फेरि पनि आउने नै छ हाम्रो मोटो भ्लग है। ओके गाइज, त्यतिखेर चाहिँ हामी हाम्रो महेन्द्र राजमार्ग आइसकेको छौँ। यो चाहिँ महेन्द्र राजमार्ग, यो चाहिँ अब तित्रीवन है। अब तित्रीवनबाट हामी अगाडि बढ्दैछौँ। तित्रीवनलाई बाई बाई भन्दै भाइ र म। अब मजा लिनुपर्छ राइडको, धेरै समय भएछ राइडको मजा नलिएको होइन। अब भाइको बाइक राइडको मजा लिनु। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ कलङ्की है। कलङ्की महेन्द्र पेट्रोल पम्प। अब चाहिँ हामी लगभग हाम्रो डेस्टिनेसन एउटा डेस्टिनेसनमा आइसकेको छौँ है। अब यहाँबाट हामी यहाँ चल्दैन नि भाइ, अब यहाँबाट हामी तल जान्छौँ, जुन चाहिँ बस पार्क जाने बाटो हो होइन, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब कलङ्की भन्ने गरिन्छ। ए let's go. प्रायः तपाईँहरूलाई थाहै छ होला कि तपाईँ इटहरीमा बसोबास गर्नुहुन्छ है, इटहरीको सरकारी स्वास्थ्य चौकी कहाँनिर छ भनेर होइन, थाहा छैन भने चाहिँ म भनिदिन्छु। इटहरीको चाहिँ तपाईँलाई सानो जनता, ठुलो जनता पनि चिनेको छ, अब पहिले हामी सानो जनता भन्थ्यौँ, त्यहाँनिर रहेको छ है। अहिले चाहिँ हामी ठ्याक्कै बस पार्क एरियामा आइपुग्यौँ। अब यो बस पार्क एरिया हो क्या, तपाईँ हेर्न सक्नुहुन्छ, अल बस पार्क एरिया। यहाँबाट भित्र गएपछि चाहिँ हाम्रो इटहरीको नयाँ बस पार्क पुगिन्छ। अहिले चाहिँ मर्मत कार्यहरू चाहिँ धमाधम भइरहेको छ यहाँनिर। यो धेरै समय पछाडि आउन पाइयो होइन, अब बिहान भए पनि खुसी लागिरहेको छ, किनभने योभन्दा मेरो कर्मभूमि भनौँ न, म यहाँ हुर्केको ठाउँ पनि इटहरी हो है। अनि यहाँ आउँदाखेरि अर्कै भाइब आउँछ क्या। ओके गाइज, अहिले चाहिँ हामी दिपेन्द्र चोक आइसक्यौँ है। यसलाई चाहिँ दिपेन्द्र चोक भनिन्छ। अब यहाँबाट हामी लाग्दैछौँ हल्का दक्षिण। अनि मैले सानो जनता भनेको चाहिँ यही हो क्या, म पढेको स्कुल नै यही हो होइन। यहाँ हामीले चाहिँ एकदेखि चाहिँ 5सम्म पढ्थ्यौँ, अनि त्यसपछि चाहिँ चोकमा थियो अर्को ठुलो जनता भनिन्छ, त्यहाँ पढेको होइन। तर अहिले चाहिँ सानो ठुलो सबै यिनीहरू भएको छ क्या, एकै ठाउँमा छ अहिले। हेर्नु त एकदम पुरानो पनि हो, सरकारी पनि हो, एकदम राम्रो पनि, पढाइ पनि एकदम बबाल छ। अब लगभग हामी चाहिँ अहिले आइसकेको छौँ इटहरीको सरकारी स्वास्थ्य चौकी, जहाँ चाहिँ हामीले बिमाहरूबाट पनि बिमारको रेफरहरू लिने, उपचारहरूलाई पनि यहाँ उपचार पनि हुने गर्छ होइन। तर हामी चाहिँ जानेछौँ विराटनगर नै। सानो धेरै कत्रो भइसकेको रहेछ यहाँनिर। तिमी पार्क गर न, पार्क गर न भित्र। अब गाइज हामी जाँदैछौँ भित्र होइन, त्यो उयो लिनको लागि रेफर पेपर लिनको लागि। किन्तु रेफर नलिकन विराटनगरमा उपचार हुँदैन क्या, रेफर पेपर लिनुपर्छ। उता राख्नु उता के गर्छ र कसले भाइ डर देख, हामीले भित्र पार गर्न मिल्छ र भनेर। आऊ, त्यो पनि हाम्रो स्वास्थ्य चौकी के उयो होला, कत्रो ठुलो भइसकेको रहेछ। कसले यस्तो यहाँ पनि ठुलो भइसकेको रहेछ क्या। गाइज अहिले चाहिँ म आइसकेको छु स्वास्थ्य चौकीमा होइन, कति डेभलप भइसकेको रहेछ क्या यहाँनिर। अब यहाँ I don't know, भाइलाई सोध्छु म कहाँ के गर्नुपर्छ भनेर। अब टोकन सिस्टम छ अरे, टोकन लिएर मात्र पाइन्छ अरे। त्यसको लागि चाहिँ केही समय वेट गर्ने, त्यसपछि चाहिँ भेट्ने तपाईँहरूलाई। ओके गाइज, अहिले चाहिँ हामीले यो टोकन लिएर आइसकेको छ है। मेरो 375 रहेको छ। अझै यहाँ टाइम लाग्नु पऱ्यो किनभने भर्खर 102 हुँदै रहेछ। अब यसको लागि चाहिँ कति टाइम लाग्छ I don't know.
डर लाग्छ टाइम
डह्रो वेट गर्नु पऱ्यो नि भाइ, के गर्नु, आफ्नै आफ्नो समस्या अनुसार।
डर गर्नुपर्छ।
तर दुई चारवटा काउन्टर भएको चाहिँ अलिकति छिटै हुन्थ्यो।
र दुइटामा
अनि म चाहिँ भिडियो मार्फत के भन्छ नि, एउटा काउन्टर रहेछ, अझै तिन चारवटा थप्दाखेरि चाहिँ बिग्रिन्छ के बिग्रिन्न, थप्नलाई चाहिँ एकदम ध्यान आकर्षण होस् होइन स्थानीय सरकारको चाहिँ। गाइज चाहिँ दिदी पनि आइसक्नु भएको छ, भाइले नोबेल जानको लागि आउनुभएको है। अनि हामी चाहिँ वेट गरिरहेको छौँ, लास्टै वेट गर्नुपर्दो रहेछ। बिहानै तपाईँ एक बिहानै नआइकन तपाईँको काम हुँदैन है, धेरै वेट गर्नुपर्छ। त्यही भएर चाहिँ के भएर तपाईँ यस्तै खालको काम होइन, रेफर लिनु छ भने चाहिँ बिहानै आउनु होला। अनि अरू भनेको चाहिँ काउन्टर बढाउने भएको रहेछ। त्यसरी सबैजना यहाँ बिरामी आइने गर्छ, स्वस्थ मान्छे आउने गरिँदैन। एउटा टोकन काटेर एउटा रेफर लिनको लागि 4 घन्टा लाग्यो भने त्यो बिरामीलाई त समस्या हो नि त है। अनि यो कुरामा चाहिँ ध्यान आकर्षण एकदम होस् सबैजनाको। अन्त भाइ के भन्छ तिमीले?
भ्लगमा आयो
अगाडि 1 घन्टा चाहिँ वेट गर्नुपर्छ है, अनि त्यसपछि भेट होला।
गर्लफ्रेन्ड जिस्केला होला नि।
दिदी बस्नु न, बस्नु न।
मेरो हालत पत्ला भएको छ नि।
हो अहिले म तपाईँलाई उयो खुवाउँछु नि, एक बोतल पानी
बिरयानी खाने अरे दाइले।
हुन्छ।
हिजो बेलुकाको ड्युटी, हिजो बिहान खाना खाएको, बेलुका सातो खाएर सुतेको हस्पिटलमा।
दाइले बिरयानी
अब अहिले बिहान पनि सातोमै खाएर हिँडेको हस्पिटलमै।
गाह्रो छ
र पनि ज्यान घट्दैन, के गर्नु?
सादो खानु हुँदैन, त्यो नखानु न,
सातो खाएर अब भोकै मर्नु त त्यहाँ।
पानी मात्रै खानु।
तपाईँलाई त्यो होइन, हामीसँग नयाँ उयो छ, तपाईँ दुब्लाउनु मन छ नि, खाने कम टोइलेट धेरै जाने, बिहान चाहिँ खानुपर्छ। म हेर्न कति क्लिन हुन्छ यो भाइभन्दा लुतेछु म।
हो, यसरी बस्यो भने मै देखिन्न होला।
1 घन्टा ब्रेक हुँदो रहेछ, 1 घन्टा ब्रेकमा मान्छे 1 घन्टा टाढाबाट कतैबाट आए पनि होइन दुःख पाइन्छ नि त। यहाँ त्यो 1 घन्टा त्यो ठाउँमा अरू कुनै मान्छेलाई होइन, अब त्यो सिप भएको मान्छेलाई आउँदाखेरि उसले पनि जागिर पायो, बिरामी वेट गर्नु परेन। सानो सानो कुराबाट नै ठुलो रूप लिने हो। यस्तो कुरामा चाहिँ सबैले ध्यान दिनुपर्छ होइन। यो चाहिँ हाम्रो हेमकर्ण जिल्ला पनि ध्यान आकर्षण होस् भनेर भिडियो बनाएको मैले। किन ठिक होइन नि त, खाजा खानु एक घन्टा वेट गर्नु पऱ्यो, 1 घन्टा। मैले अब 1 घन्टा मेरो खुट्टा यत्तिकै राख्नुपर्ने हुन्छ। म जस्तो विभिन्न किसिमको रोगी हुन्छ होइन, के भन्नु गाह्रो छ जनतालाई। गाडीको टाइम चाहिँ 1:59 भयो है। एक मिनट चाहिँ खुल्यो छिटो।
अब फेरि यहाँनिर लगभग भर्खरै 200 प्लस छ है। हाम्रो कति बज्यो? 375 छ। अझै एक दुई घण्टा त बस्नै पर्छ होला, यत्रो भिड छ। कहिले आउने पालो हेरौँ न, यहाँ यत्रो भिड छ। आमा फुल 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 भिड रहेको छ यहाँनिर। ल बल्ल टाइम देखाउँछु भनेर भनेको टाइमै देखाउँदैछ। 3 बजे 34 मिनट भयो है, 35 मिनट भयो, 12 बजे आएको, बल्ल बल्ल पायो। खै त ल्याउन एकपल्ट हेरेँ यो लिनको लागि चाहिँ यत्रो दौडधुप गर्नुपर्ने अवस्था एउटा आम नागरिकलाई। गाइस बल्ल बल्ल ओपिडी कक्ष आइपुग्यो है रेफरको लागि। अब यहाँ के के हुन्छ कसो हुन्छ म भनिहाल्नेछु है, तर लास्टै दुःख पाउने क्या, लास्टै। त्यहाँनिर ठाउँ छैन नेपालमा चाहिँ होइन, 3:30 माथि भइसक्यो, कसरी भ्याउनु। गाइस बल्ल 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 गरेर रेफर पेपर पाइयो है। धेरै बस्नु पऱ्यो, धेरै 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 है, लास्टै बस्नु पऱ्यो, बल्ल पाइयो। अब लाग्नेछु विराटनगर, अब भेट्नुपर्छ हस्पिटल अगाडि। ओके गाइस, फाइनली अहिले चाहिँ म घर आएको छु। तपाईँहरूलाई अब इटहरी अस्पतालबाट चाहिँ अब भेट्नुपर्छ हस्पिटलमा जाँदैछु, नोबेल भनेको थिएँ, तर आउनु ढिलो आयो होइन। लगभग 3:45 त त्यहीँ भइसकेको थियो, म 12 बजी गएको थिएँ, टाइम धेरै लाग्यो यति लिनको लागि, यो पेपर लिनको लागि, रेफर लिनको लागि। अनि गाइज त्यही भएर चाहिँ अहिले घर आएको छौँ। किन दौडधुप गर्नु, किन डक्टर पनि बस्नुहुन्न नि त टाइम, अब यहाँबाट जान पनि टाइम लाग्छ। अनि त्यही भएर चाहिँ हामी घर फर्क्यौँ। अनि फेरि भोलि 9 बजी हामी घरबाट निस्किन्छौँ नोबेलको लागि। अझै मेरो त्यही लिगामेन्ट इन्जुरी खुट्टाको लागि चेकअपको लागि होइन, किनभने यो बल्झिरहेको छ क्या, दुख्न छोड्छ फेरि यताउति गएर फेरि बल्झिन्छ। 2 महिना लगभग भइसकेको छ, कति सुत्नु वाक्क दिक्क भइसक्यो। कामदाम पनि अहिले 2 महिना भइसक्यो बन्दोबस्ती भएको। अनि घरको इकोनोमी पनि अलिक धेरै असर भइरहेको छ पुरै होइन। अनि त्यही भएर चाहिँ घर आएको छौँ। ओके गाइज, आजको भिडियो यति नै। अनि म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने इटहरी अस्पतालमा सबै राम्रो छ होइन, धेरै डेभलप भएको छ। पहिले हामी इटहरीमा बस्दाखेरि जुन सानो थियो अहिले धेरै ठुलो भएको छ र अझै ठुलो हुने भइरहेको रहेछ। तर यो खाजा खाने टाइम रहेछ लगभग 45 मिनट हुँदो रहेछ, तर एक घन्टा लाग्यो, एक घन्टा खाजा खाने टाइम गर्नुभएको रहेछ। अनि म के भन्छु भने अहिले युवा पिँढीहरू होइन, हाम्रो स्रोत साधन भरिपूर्ण युवा पिँढीहरू जसले चाहिँ धेरै पढ्नुभएको छ, जागिर खानलाई खोजिरहनु भएको छ नेपालमा के हुन्छ भनेर। म चाहिँ यो भिडियो मार्फत के भन्छु भने 1 घन्टाको टाइममा त्यो काउन्टर बन्द हुँदो रहेछ क्या। त्यो काउन्टर बन्द हुँदा त्यो 24 घन्टा खुल्ला भनेको काउन्टर बन्द हुँदो रहेछ होइन। त्यो काउन्टरमा पनि कोही मान्छे राख्यो भने उसले पनि रोजगारी पाउने, र त्यहाँ जाने भनेको रोगी जाने हो क्या, कुनै निरोगी घुम्न जाने होइन। र त्यो मान्छेको 1 घन्टा पनि भ्यालु हुन्छ। जसरी त्यहाँ काम गर्ने मान्छेको भ्यालु भएर 1 घन्टा खाना खानालाई आराम गरेर 1 घन्टा खानुहुन्छ, त्यस्तै त्यहाँनिर जाने मान्छेलाई पनि 1 घन्टा प्यारो हुन्छ। दुखी रोगी मान्छे जाने हो। र हो त्यसलाई पनि चाहिँ सुधार गर्न चाहिँ म यो भिडियोबाट विनम्र अनुरोध गर्छु। यदि मेरो केही मैले गल्ती बोलेको चाहिँ माफ पाऊँ होइन, तर मैले देखेको चाहिँ त्यसलाई सुधार गर्नु जरुरी छ। यस्तो यहाँ मात्र होइन, देशैभरि हुन्छ होला, हुनेछ। यसबाट तपाईँहरू यसो देख्नुहुन्छ भने तपाईँहरू पनि आवाज उठाउन सक्नुहुन्छ र यो चाहिँ हटाउँदाखेरि एकदम राम्रो हुन्छ है। ओके, आजको भिडियो यति नै, फेरि आउँछु अब भोलि नोबेल हस्पिटल जाने बेलामा। Tata, bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि आउँछु नयाँ भिडियो साथमा, बाई बाई।